पहिलो कुरा त यहाँहरूको सञ्चार माध्यमलाई धन्यवाद छ। अहिले मुख्यतः हामीले एकीकृत समाजवादीले बृहत प्रकारको वामहरू एक ठाउँमा ल्याउने, वाम एकताको पक्षमा ल्याउनको लागि सबभन्दा सुरुमा हामीले एउटा कार्यदल बनाएरै नेपालको कम्युनिस्ट आन्दोलनमा सुरुवात गरेका छौँ। फेरि अब अहिले ठ्याक्कै भन्नुपर्दा पुनर्गठन पनि हो। अब नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठनको एउटा प्रक्रियालाई अगाडि बढाउनुपर्छ, एकीकृत गर्नुपर्छ भन्ने हाम्रो सधैँ ध्यान थियो र अहिले पनि छ।
हजुर।
र त्यो अन्तर्गत हामीले विभिन्न विचार मिल्ने शक्तिहरूसँग अहिले पनि निरन्तर छलफलमै छौँ, निरन्तर संवादमै छौँ। यसले मूर्त रूप छिटै लिएला भन्ने मलाई लाग्छ, किन भन्दा नेपालको वस्तुगत आवश्यकता अहिले वाम एकताको नै हो, होइन? वामपन्थी शक्तिहरू एक ठाउँमा हुनुको विकल्प छैन। त्यस कारणले हामीले त्यसमा अलि मिहिन ढङ्गले, मसिनो ढङ्गले काम गरिराखेका छौँ। यो अन्तर्गत विभिन्न शक्तिहरूसँग हामीले एक राउन्ड छलफल पनि गरेका छौँ। हुनसक्छ पुरानो नेकपा विउतिनीदेखि लिएर अझ त्योभन्दा पनि व्यापक बन्ने वातावरण हामीले बनाइराखेका छौँ। त्यसको पहल कदमी नेकपा एकीकृत समाजवादीले गरिराखेका स्थिति हो अहिले।
जस्तो पार्टी अध्यक्षसँगै चाहिँ
हो।
त्यो चाहिँ त्यो नबिउती नै भएको भएर उहाँहरूले उम्मेदवार नलिनु भएको हो?
होइन, पहिलो कुरा त अब राष्ट्रपति निर्वाचनको सन्दर्भमा हाम्रो पार्टीलाई पनि अब स्वाभाविक हिसाबले राष्ट्रपतिको दावेदारी अथवा अब हाम्रो पार्टीलाई स्वाभाविक हिसाबले पर्नुपर्ने स्थिति हो। विविध कारणले हामी त्यो प्रक्रियामा सहभागिता भएका छौँ, तर अर्कोतिर गइराखेका अवस्था हो एउटा कुरा।
हजुर।
दोस्रो कुरा तपाईँले उठाउनु भएको वाम एकताको कुरा छ। अब त्यसमा तपाईँले उठाउनु भएको कुरा मुख्यतः एमालेसँगको कुरा पनि हुनसक्छ भन्ने मैले अन्दाज गरेँ।
हजुर।
त्यो कुरा उहाँहरूको इमान्दार प्रयत्न हुनु पर्यो, उहाँहरूको त्यो चाहना हुनु पर्यो। त्यो चाहिँ त्यति धेरै अहिले देखिया स्थिति म देख्दैन, देखिराखेको छैन। तथापि हाम्रो अध्यक्ष कमरेड र एमाले अध्यक्ष केपी ओली बिचमा पनि संवाद भएको कुरा पनि यथार्थ हो, तर पनि त्यसबाट ठोस निष्कर्ष निस्किएको अवस्था छैन।
हो, भयो भयो।
अब हामीले निरन्तर रूपमा अब वाम एकताको र विचार मिल्ने शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर आज पनि दृढता साथ भनिराखेका छौँ। तर यसको अर्थ यो होइन कि हामी कसैसँग लत्रिएर जानुपर्ने अथवा विचारलाई तोडमतोड गरेर उहाँहरूको व्यवहार अहिले पनि त्यही पुरानै स्थितिमा छ, त्यो व्यवहारलाई स्वीकार्दै जाने भन्ने कुरा त आउँदै आउँदैन। अब वाम एकता भन्नुको अर्थ हामी विचारमा रूपान्तरण हुने, व्यवहारमा रूपान्तरण हुने विषय हो। त्यस कारणले त्यो भयो भने भोलिको दिनमा सम्भव हुनसक्छ। अहिले तत्कालै तुरुन्तै भइहाल्ने स्थिति चाहिँ म देख्दैन।
जस्तो एक दुईवटा कुरा मात्रै जस्तो चाहिँ मिल्ने कुराहरू छुट्याइरहनु भएको छ, जसपासँगको चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, कहिले हुन्छ एकीकरण?
हजुर हजुर हजुर। जसपासँगको मुख्य कुरा म एक शब्दमा तपाईँको जवाब दिउँ। जसपासँग हाम्रो न्यूनतम आधारभूत कुरा भनेको हामी कम्युनिस्ट पार्टी छोड्न सक्ने कुरा भएन, नेकपा त हुने नै भयो, त्यसलाई स्वीकार्ने अवस्थामा एकता हुनसक्छ।
हजुर।
अब कम्युनिस्ट पार्टीको कुरा उहाँहरूले स्वीकार्नु भएन भने त्यही दिनबाट च्याप्टर क्लोज हुन्छ। त्यस कारणले उहाँहरूसँग बढी यो कुरा रहन्छ। किन भन्दा नेकपा मान्ने अवस्थामा अरू कुराहरू वैचारिक आधारहरू अरू तय गरौँला, खडा गरौँला र त्यसमा समानता पनि खोजौँला, त्यो कुरा ठिक हुन्छ। तर नेकपा नै नमान्ने स्थितिमा त्यो सम्भावना देखिँदैन र हुँदैन पनि। हामी नेकपा कुनै पनि हालतमा छोड्ने कुरै भएन, यो हाम्रो त मुख्य कुरा भइहाल्यो।
एमाले त यहाँहरूको पार्टी अध्यक्षलाई राष्ट्रपति बन्नुहोस् भनेको थियो नि त, त्यो विषयमा चाहिँ के कहाँ असमझदारी रह्यो?
होइन, हाम्रो असमझदारी भन्दा पनि पहिलो कुरा त यो अब हाम्रो अध्यक्ष कमरेडले भन्ने कुरा भयो, तर पनि अर्को कुरा कहाँनिर यो भने नेकपा एमाले कसरी भनेको थियो, कुन आधारमा भनेको थियो अथवा कुन उद्देश्यले भनेको थियो, त्यो त स्पष्ट छैन नि त, होइन? नेकपा एमालेका अध्यक्ष केपी ओलीको अहिले पनि त्यो प्रकारको इमान्दारिता त देखिँदैन। नमस्ते सर। त्यस कारणले त्यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि उहाँहरूले खासमा चाहेको के थियो त्यो कुरा स्पष्ट नभइकन हामीले अब त्यसलाई हाम फालेर जाने अथवा उहाँहरूलाई साथ दिइहाल्ने भन्ने कुरा त आउँदैन नि त। राजनीतिमा विभिन्न खालका रणनीति पनि हुन्छन् राजनीतिमा। त्यस कारणले कुनै रणनीतिभित्रको एउटा कुरा पो थियो कि त्यो स्पष्ट नगर्दै त हामीले भन्न सक्ने कुरा भएन फेरि पनि।
अन्तिममा एउटा मात्रै, यहाँहरूले रामचन्द्र पौडेलज्यूलाई मतदान गर्ने निर्णय गर्नुभयो नि त, विचार मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्दै गर्दाखेरि अन्तिममा यसको
हजुर हजुर।
होइन, अब त्यो कुरा फरक भयो। अब विचार मिल्नेसँग पार्टी एकताको कुरा गरे हो मैले। यो कुरा भनेको अलिकति फरक कहाँनिर हो भन्दाखेरि अब यो हामीले राजनीतिक समीकरणमा अहिले नेपाली जनताले जस्तो प्रकारको जनमत दिनुभएको छ त्यो जनमत अनुसार हामीले अरू अप्सन छैन, यो बाध्यता थियो, त्यस कारणले त्यो भन्न।
हस् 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 हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद।